अब अनुहार देखाउन लायक रह्यो त अब किच्च गरिरहेको छन् तल कमरेड प्रचण्ड, किन त्यो जम्मै उनीहरूले गरे हरकत हो त्यो। अब नेपालीलाई यो हामीले भनिदिनु पर्ने कुरा चाहिँ र लाज हो मान्छेको, यति लाज, लाज भने यति यति न मान्छेको लाज छोप्ने, यो फुताइदिएपछि के बाँकी रह्यो र? ओहो, यिनीहरूले त देशै बेच्छन् कि क्या हो? हेट, त्यसो भने त यी फटालाई कन्ट्रोल नगरिकन भएन, यो कन्ट्रोल त अरूले गर्न सक्दैनन्, राजै चाहिन्छ। घन्टाघरको लङ्गुर हो त्यो, झर्छ त्यो, भ्रष्ट भनेर डामिरहेको हुन्छ त्यहाँ, यसो गरेर लङ कोट लाएर हिँड्छ ऊ। अब भ्या भ्या भेडा कराए जस्तो सुन्थेँ म। रवि लामिछानेलाई त पुर्याइहाल्यो ठाउँमा। अब जब रवि दाईभित्र गए तिनीहरूको आवाज सुनिन्छ त, भनेपछि त्यो पाकिस्तानको मोडल भनिसकेन। नेपालको राजनीतिमा पाकिस्तानी मोडल हाबी भयो। उनले पनि त्यति किन भन्न सक्यो भने राष्ट्र ब्याङ्क गभर्नर हेर्नु त कस्तो लठुवालाई उनीहरूले अगाडि बढाउन खोजिरहेछन्, खेलबाड हेर्नु त उनीहरूको। प्रधानमन्त्री आफैले विचार न्याय गर्नुपर्ने, त्यसको प्रतिक्रिया लुम्बिनीमा व्यक्त भयो। यो फटाहो यसको भाषा नै नसुन्ने भन्नेमा भयो। यिनीहरूलाई ठिक गर्ने मान्छे कोही छ भने त्यो ज्ञानेन्द्र हो भनेर लाग्यो मान्छेलाई, गर्नै पर्छ, किन यिनी फटाइ हुने यिनीहरू जहीँ तहीँ। अहिले चाहिँ मलाई तपाईँ भनेनन् भनेर प्रधानमन्त्री घुर्की देखाउँछन्। अब यस्तो आचरण छ त तपाईँ भन्छ, मान्छेलाई घिन लाग्यो, थत्तेरी यिनी ती लाउकेहरू त्यहाँ टुवा परेर बसिरहेछन्। अब यस्ता अनैतिक मान्छे भए ठाउँमा यिनीहरूले दुर्व्यवहार गरेको अमानवीय व्यवहार भयो त्यो। दुर्गा प्रसाई भनेको त दसौँ हजारलाई रोजगारी दिने अन्नदाता हो नि बिचरा, यिनीहरूभन्दा धेरै माथिको मान्छे हो नि दुर्गा प्रसाई। उनीहरू 28 करोड माथि रवि लामिछानेमाथि छानबिन र खेलबाड गरिरहेछन्। 87 अरबको कुरामा कोही पनि बोल्दैन। किन बोल्दैन त? जीवी राई
रवि थुनिए, जीवीको बारेमा चर्चै सकियो।
को प्रश्नै आउँदैन। त्यस्तो किन हुन्छ त? किनभने जीवीसँग 14 अरब छ, रविलाई त यिनीहरूले देखाए अनुसार पनि 28 करोड मात्रै भयो। त किन यिनीहरू 28 को पछाडि मात्रै लागेका छन् त? न 14 को पछि लागेका छन्, न 87 को पछि लागेका छन् यिनीहरूका।
17 वाला थुनामै छन्।
अनि त्यो बेकारमा यो हुनै नसक्ने कुरा हो। यो कमजोरलाई चाहिँ जहीँ पनि दुःख दिने कुरा हुन्छ, शक्तिशालीलाई कसैले उति धवल शमशेरलाई तुरुन्त छोडिदिए। त्यो चाहिँ अब क्यान्सर त दुर्गालाई पनि भनेको छन् नि त, अनि दुर्गा किन ननिस्किया त फेरि?
डाक्टर साहबले त भेटेर पनि आउनुभयो
होइन, अब मानवीय आधारमा साथीभाइसँग त यिनीहरू जस्तो होइन नि त। म त केपी ओलीका त्यो सुरेश आलेदेखि मातृका यादवलाई सुन्तोलाको ढाकर बोकेर गइयो भने दुर्गा प्रसाई भनेको त दसौँ हजारलाई रोजगारी दिने अन्नदाता हो नि बिचरा, यिनीहरूभन्दा धेरै माथिको मान्छे हो नि दुर्गा प्रसाई। शैली पो यिनीहरूको भन्दा कम भएन, तर उनको मानवीय आधारमा हेर्ने भने ऊ त्यत्रो हस्पिटल चलाइरहेछ, कैयौँलाई चाहिँ सुविधा दिइरहेछ, कैयौँको रोगव्याध निको पारिदिरहेछ। त्यो त योगदान। हामीले के गरेका छौँ? जस्तो मैले के गरेको छु नेपाली समाजको लागि? युनिभर्सिटीले पेन्सन दिन्छ, खाएका छु, कराएर हिँडेको छु
होइन? समाजलाई सचेत बनाउनु पनि एउटा जिम्मेवारी त हो नि। फेरि
होइन होला, तर त्योभन्दा योभन्दा त्यो ठुलो जस्तो लाग्छ क्या मलाई। किनभने जस्तो दुर्गाकै कुरा गर्दा मेरो विचारमा कमसेकम 5-7 हजारलाई उनले रोजगारी दिएको छ। एक रोजगारी बराबर अर्को 5 जनालाई टेक केयर गरेको भए वृद्ध आमा होली, वृद्ध बाबु होला, छोराछोरी पढ्दै होलान्, नर्सिङ पढ्दै होलान्, डाक्टरी पढ्दै होलान्, त्यहाँबाट भोलि समाजलाई उनीहरूले पनि थप योगदान दिन्छन्। त्यो विधिबाट समाजलाई के गरियो के गरिएन भन्ने कुरा म पनि डाक्टर लेख्छु, सुन्दरमणि पनि डाक्टर लेख्छन्, म र उहाँमा त ठुलो फरक छ नि। थुप्रो अरू डाक्टरहरू पनि छन्, तर अरू डाक्टरभन्दा अझै सुन्दरमणिको चाहिँ स्थान म माथि देख्छु क्या, किनभने उहाँले त्यो सबै सेवा पैसाको भावनाबाट गर्नुभएको छैन, इन्टायरली समाजसेवाको भावबाट गर्नुभएको छ। त्यो डाक्टर र यो डाक्टरमा त अन्तर हुँदैन। त्यसरी अब यहाँ मूल्याङ्कनको विधि त्यो छैन। बिचौलियाहरू, दलालहरू, फटाहरूलाई चाहिँ पद प्रतिष्ठा दिन देख्नु भएन। एउटा महेश बस्नेतको बिहामा त्यो कुनै कम्युनिस्टले गर्ने आचरणहरू थियो, एउटा छोरीको बिहामा सडकसम्म अवरोध गर्ने भनेपछि प्रधानमन्त्री आफैले विचार न्याय गर्नुपर्ने, त्यसको प्रतिक्रिया लुम्बिनीमा व्यक्त भयो। यो फटाहो यसको भाषा नै नसुन्ने भन्नेमा भयो। अब उनीहरू त्यसले छुँदै छुँदैन। अब केपी ओली महान कि दुर्गा प्रसाई महान भन्ने प्रश्न आयो कि आएन? अब राजाको कुरा त्यहीँबाट आयो नि त। त्यो राजाप्रतिको समर्थन होइन नि, यिनीहरूप्रतिको वितृष्णा। यिनीहरूलाई ठिक गर्ने मान्छे कोही छ भने त्यो ज्ञानेन्द्र हो भनेर लाग्यो मान्छेलाई।
हिजो ठिक गरेका थिए, आज पनि गर्न सक्छन् भन्ने,
होइन, हिजोको कुरा छोड्नु गर्नै पर्छ, किन यिनीहरू फटाइ हुने यिनीहरू। जस्तो यिनीहरूले सबै राष्ट्र ब्याङ्कबाट फुचे गभर्नर नियुक्ति गर्न सक्दैनन्, टियुमा त्यही गर्छन्, यो विश्वविद्यालयलाई तलब पेन्सन दिने स्थिति छैन, थप विश्वविद्यालय खोल्छन्, नालायक कार्यकर्तालाई लगेर चाहिँ भर्ती गर्छन्, प्रोफेसरलाई रजिस्ट्रार बनाउँछन्, रिडरलाई भिसी बनाउँछन्। यिनी बेइमान होइनन् यिनीहरू, गएर बस्ने कस्ता हुन् फेरि
गएकै छन्, खाएकै छन्।
हो, त्यो भयो क्या। अनि यो चाहिँ यिनीहरू ठिक भएन, यिनीहरूलाई ठिक गर्नुपर्छ र यो राजाले मात्रै गर्न सक्छ भन्ने मान्छेमा एउटा भ्रम उत्पन्न भएको, त्यति हो नि कुरा। न राजाले आएर केही गर्न सक्छन्, न यिनीहरूले केही गरेका छन्। रेडिकल्ली डिफ्रेन्ट मान्छे चाहिन्छ यहाँ, त्यसले मात्रै के गर्न सक्छ। यी पुराना मान्छेबाट त केही पनि हुँदैन, न राजाबाट केही हुनसक्छ न यिनीहरूबाट केही हुनसक्छ। यिनीहरू टेस्टेड मान्छेहरू हुन् र फेलियर मान्छेहरू हुन्। त्यसपछि उनीहरू यस्तो कुकर्म गर्छन्।
डाक्टर साहबले प्रसाईजीलाई भेट्नुभयो नि, दुर्गा प्रसाईलाई भेट्दाखेरि कहिलेकाहीँ गाली पनि गर्ने मान्छे हो डाक्टर साहब, प्रसाईले गुनासो गरेनन्?
होइन, म गाली किन म गाली गर्छु? म त होइन, शैली त भएन नि।
शैली भएन, अरू कुरा त ठिकै छ भनिदिनुहुन्थ्यो,
अब छाडा बोल्छन्, ए प्रधानमन्त्री मलाई थुन भन्छन्, आओ भन्छन्, गाडी भयो त शैली। त्यो म अहिले पनि भन्छु भएन।
प्रत्यक्ष भेट्दा चाहिँ के भने भन्ने हो विषय
होइन, प्रत्यक्ष भन्दाखेरि पनि अब त्यो त एउटा मानवीय आधारमा जो कैदी छ, जो अप्ठ्यारोमा परेको छ, जो अभावमा छ, जो बिरामी छ, जो दुर्घटना परेको छ, त्यसमा तेरो मेरो त गरिँदैन नि। मैले भनिहालेँ नि, सुन्तोलाको भारी बोकेर म सुरेश आर्यलाई भेट्न जान्थेँ, मातृका यादवलाई भेट्न जान्थेँ, केपी ओलीहरूलाई भेट्न जान्थेँ, मोहनचन्द्र अधिकारीहरूलाई भेट्न जान्थेँ, सबैलाई जान्थेँ नि त म। त्यो मानवीय आधारमा उनीहरू आस्थाका बन्दीहरू हुन्, उनीहरूलाई राज्यले दमन गरेको छ, दमित मानिसहरूलाई सेम्पेथी दिनुपर्छ भन्ने भावनाले यी खुमबहादुर भेट्दाखेरि चारखालमा खुमबहादुरलाई भेट्न जान्थेँ, रेशम चौधरीलाई भेट्न जान्थेँ, कृष्णबहादुर महरालाई भेट्न जान्थेँ। अनि दुर्गा प्रसाई चाहिँ दुश्मन हो र, रविन्द्र मिश्र दुश्मन हो र, अनि भेट्नै नजानु?
होइन, कुराकानी के भयो भन्ने हो विषय। खासमा
होइन, कुराकानी के भयो, उनीहरू बन्दी छन्, भेडा बाख्रा जस्तो राखेको रहेछ त्यहाँ, सुन्दै नसुनिने, उभिएर भेट्नुपर्ने र एकैचोटि 25 जना मान्छे कराइरहेछन्, भ्या भ्या भेडा कराए जस्तो सुन्थेँ म।
आफ्नो दृष्टिकोणको बारेमा के भने,
टु वे नै हुँदैन त्यहाँ,
एक्लै बोलेको अर्काले बुझ्ने परिस्थितिसम्म पनि छैन।
केही मतलब सुन्दै सुनिँदैन भने ठ्याक्कै भेडा बाख्राको हुल जस्तो हो त्यहाँ, मैले त्यस्तै देखेँ, सबै कराइरहेछन्, त्यहाँ पुलिस उभिरहेछ, केही सुनिँदैन।
प्रसाई त त्यसमाथि बिरामी त्यसरी नहुनुपर्ने हो।
अब त्यसै कारण यिनीहरूले दुर्व्यवहार गरेको, अमानवीय व्यवहार भयो त्यो। दुर्गा प्रसाई भनेको एउटा राम्रो मेडिकल व्यवसायी हो, हजारौँ कर तिर्ने मान्छे हो, हजारौँलाई रोजगारी दिने मान्छे हो, होइन? त्यस्तो गर्नु त्यो सर्वथा अनुचित छ। रविन्द्र मिश्र भनेको ग्लोबल लेभलको पत्रकार हो, होइन? उनी चाहिँ पोलिटिक्स बुझ्दैनन्, त्यो कुरा मैले माने, उनमा त्यो शिष्टाचार पनि छैन, त्यो पनि मैले माने। तर योग्य व्यक्ति हो नि त, नेपालको एउटा योग्य छोरोको रूपमा बिबिसीमा जागिरै खान गए पनि अब हैसियत सहित जागिर खान गएको हो नि त, हैसियत बिना त त्यहाँ पुगिँदैन नि त।
थुनामा छन् उनीहरू, उनीहरूबाटै अब रविका कुरा गर्दाखेरि पनि रवि थुनामा छन्, मिटर ब्याज पीडितले रविसँगै न्याय खोज्ने, दुर्गा प्रसाई थुनामा छन्, दुर्गा प्रसाईबाट शासन सत्ता बदल्ने र दुर्गा प्रसाईबाट पनि न्याय खोज्ने, यो थुनामा बसेकाहरूले न्याय कसरी दिने भन्ने विषय आयो कि डाक्टर साहब?
त्यो त भ्रम हो, अघि मैले भनिहालेँ नि, मिटर ब्याजीहरूको बारेमा मैले भनिहालेँ नि। अब उनीहरू चाहिँ पहिलो कुरा त सम्झौता आफै धोका हो, सम्झौताबाट कहिले पनि समस्याको समाधान हुँदैन, होइन? कि त्यसप्रतिको प्रतिबद्धताको आचरण गर्ने हाम्रो सामाजिक एउटा मान्यता हुनु त्यो छैन। हाम्रो राजाले त सम्झौता 5 बुँदे गरेको छ भनेर कराइरहेको छन् यिनीहरू यहाँ भने। अब मिटर ब्याजीसँग गरेको सम्झौता, उखु कृषकहरूसँग गरेको सम्झौता, सहकारीहरूसँग गरेको सम्झौता, लघुवित्तसँग गरेको सम्झौता कहिले कार्यान्वयन हुन्छ? कहिले पनि हुँदैन, त्यो हुँदै हुँदैन।
सम्भावना देख्नुहुन्न।
विवेकी हामी जस्तो मान्छे गयो भने हुन्छ फेरि। यी त पावर जो त्यही भन्नु, त्यो कुलमान भनौँ न बिचरा। ल भनौँ त के चाहिँ गल्ती हो त त्यो कुलमानको? गल्ती हो भने त कारबाही पो गर्नु पर्यो त, तर अपमान त गर्न पाइँदैन नि मान्छेलाई।
अपमान होइन कारबाही हो हामीले गरेको भन्छन् भन्न त उनीहरू भन्दाखेरि पनि।
के का लागि कारबाही त्यसो चाहियो नि त। त्यसो भने भोलि अर्को आउँछ फेरि त्यही गर्छ। यो त कस्तो भनेदेखि टोले गुन्डाहरूको झगडा जस्तो भयो, जसले पैसा दिन्छ यो नापीको त्यही हुन्छ नि, तपाईँले लानुभयो तपाईँको पक्षमा 1 इन्च बढाइदिन्छ, म गएँ मेरो पक्षमा 10 इन्च बढाइदिन्छ। अनि कुनै पनि जग्गा जमिनमा जानु नेपालको काहीँ पनि व्यवस्थित छैन। किन यस्तो हुँदो रहेछ भनेको त जसले नापी लग्यो त्यसैको पक्षमा त्यसले त्यहाँ त्यो मार्किङ गरिदिँदो रहेछ। यो बालुवाटारमा त्यही भयो नि त।
जसले लयो त्यसले गोजी अलिकति बलियो पनि तातो पनि बनाइदिने भयो, नापी पनि सर्ने भयो।
लग्यो भनेकै त्यही हो, जसले लान्छ अब लाँदाखेरि चाहिँ ती मोलतोल गरेर लान्छ, तपाईँलाई बरु म अलिकति के गरिदिन्छु, ऊ त्यो रुखको बुटो चाहिँ उता पारिदिनु, अथवा अहिले मैले लगेँ यसलाई उता पारिदिनु भन्यो भने। अनि जस्तो उदाहरणको लागि भनौँ न, यो रामचन्द्र बहाल भन्ने यहाँ भाइले दिएको छ छैन, यो चारखालको टर्निङमा यो चाहिँ जङ्गबहादुरका पालाको चाहिँ मन्दिर रहेछ, बडेमाका मन्दिरहरू त्यहाँ छन्। अब त्यो चाहिँ त्यति बेर गुठीको जग्गा रहेछ, अब मन्दिरको रूपमा विकसित भइरहेको, तर चारखालको टर्निङमा भयो। कमसेकम अहिले त्यो 40 करोड पर्दो रहेछ त्यसलाई। वडा अध्यक्षसँगै मिलीभगत गरेर चाहिँ बिचौलियाहरूले नापीलाई नै प्रयोग गरेछन् र कस्तो एउटा नक्सा तयार पारेछन् भनेदेखि त्यो नापी अनुसार चाहिँ त्यहाँ त्यो मन्दिरै देखिँदैन।
अहिले नक्सामा मन्दिर छैन।
पशुपतिका भन्दा ठुला मन्दिरहरू अहिले पनि त्यहाँ दुईटा छन्, तर नक्सामा मन्दिरै देखिँदैन। अनि मन्दिरै नदेखेपछि पुरानो नक्सा लिएर चाहिँ मानिसहरूले त्यहाँ चाहिँ मुद्दा हाले। अब अहिले अन्तरिम आदेश छ, छाती पिटिरहेछन् तिनीहरूले त्यहाँ। यो जुन चारखालकै यतापट्टिको जुन यो गुरुजुको चौर भन्थे, यो गुरुजुको चौर पनि कत्रो चौर त्यति बेर सानो टुनी खेल्छ, त्यहाँ भाषण भीषण हुन्थ्यो। यस्तैसँग मिलीभगत गरेर उनीहरूले त्यहाँ बिचमा बाटो हाले, घर बनाए, त्यो पनि सकिन आँट्यो। अब फलस्वरूप सार्वजनिक जवाब यो त एउटा नमुना मात्रै हो। अब यस्तो यो कस्ताले यस्तो गर्छन् भन्दा जसले त्यो
ललिता निवास गरे,
ललिता निवास मास्यो। अब यो बाल मन्दिर यो गणेशमान भन्नेकै छोराछोरीहरूले गरेको त्यो देखियो नि त, त्यो सुहाउने कुरा हो त्यो।
17 जना विरुद्ध त मुद्दा छ।
अब मुद्दा छ त रितामाथि त हुँदैन, त्यो मुद्दा भए पनि उसलाई लाग्दै लाग्दैन, माकुनेलाई मुद्दा लाग्दो हो, त्यस्तै हो त्यहाँ पनि। त यो भएपछि मान्छेलाई ओहो यिनीहरूले देशै बेच्छन् कि क्या हो भनेर राजा चाहियो भनेका हुन्। अब यिनीहरू राजाले राजाले यता के प्रतिगमन के भनेर कराउँछन्। यो राजाको कारणले होइन, उनीहरूको कारणले हो। यो लोकतन्त्र तिमीहरूलाई चाहिएको हो भने भाइ लोकतन्त्रको सिद्धान्त अनुसार आचरण गर। त्यो भनेको मैले 5वटा भनेको छु, योग्यताक्रम, जवाफदेहिता, पारदर्शिता, उपयुक्त व्यक्ति, उपयुक्त स्थान, पुरस्कार र दण्ड, यो मात्रै लोकतन्त्र हुन्छ। अब राष्ट्र ब्याङ्क गभर्नर हेर्नु त कस्तो लठुवाला उनीहरूले अगाडि बढाउन खोजिरहेछन्, खेलबाड हेर्नु त उनीहरूको हात उठाएन बिचरा, ती लेडी रहेछन् एकजना, मोरलै हुन् कि क्या हो, अब के हुन् थाहा छैन, चिनेको छैन मैले। उनले अब चाहिँ मैले यिनीहरूले राष्ट्र ब्याङ्कमा अर्कै यिनीहरूको सोचाइ रहेछ, अब मैले सकिनँ हात उठाएँ भने मलाई लाग्छ उनले राजीनामै दिन्छन् होला। अब त्यहाँ के यस्ता फटाको मुनि जागिर खाइरहने, त्यहाँ खान सकिन्छ र भने चलाउन सकिन्छ? उयो केशरसँग बरालको कुन हाल गर्दै टियुमा
दासत्व स्वीकार गरे ठिक छ, होइन भने भएन।
उपाय हुँदैन। यो गरे यो गरे स्लिप पठाउँछन्, यो गर्नु यो गर्नु यो गर्नु, यसलाई ठेक्का दिनु, यसलाई पट्टा दिनु, यति पैसा छाप्नु, यस्तो गर्नु भन्छन्। त्यो गर्ने त उहाँ ग्रे लिस्टमा परिन्छ। अब नीति कार्यक्रममा हिजो प्रधानमन्त्री बोलेको सुन्नु भएन, पुरानोले यो ग्रे लिस्टमा पारिसकेको रहेछ देश, जाँच त्यति बेर दिएको रिजल्ट अहिले आयो भनिदिए। अब किच्च गरिरहेको छन् तल कमरेड प्रचण्ड, किन त्यो जम्मै उनीहरूले गरे हरकत हो त्यो। अब नेपालीलाई यो हामीले भनिदिनु पर्ने कुरा चाहिँ, नेपालीहरूले थाहा पाउनु पर्ने कुरा चाहिँ के भने यही यो ललिता निवास, सेरा दरबार, अनि बाल मन्दिर, अनि जुन यो अख्तियारको दुरुपयोग गर्ने जुन प्रवृत्ति छ, भ्रष्टहरूलाई कारवाही नगर्ने जुन प्रवृत्ति छ, त्यसलाई उसले नोटिस गरेर बसेको हुँदो रहेछ। त्यसको आधारमा ग्रे लिस्टमा परेको रहेछ, त्यो मलाई नै थाहा थिएन। अब नेपाली जनतालाई त बिचरा के थाहा होला र, त्यो मिटर ब्याजी भन्ने कुरा त्यही हो।
डाक्टर सुरेन्द्र केसीले त थाहा पाउनलाई यति समय लाग्यो भनेपछि नागरिकले, आम नागरिक गाउँमा बसेर कुटो कोदालो गरेको छ
होइन होइन, विज्ञता चाहियो नि त। यो डाक्टर सुरेन्द्र केसी अर्को भन्ने आफ्नो विषय हुन्छ नि त।
भनेको तपाईँ त्यससँग सम्बन्धित भएर पनि त्यसको चासो दिने व्यक्ति भएर त थाहा पाउन समय लाग्छ भने गाउँमा आफ्नो धन्दा गरेको नेपालीले त कहिले थाहा पाउनु?
उनीहरूलाई त बिचरा के उनीहरूलाई के त्यत्रो प्रचण्डले जनयुद्ध लड्यो होइन, यस्तो होला भनेर लड्या हो र जनयुद्ध, यस्तो गर्छौँ भनेको थिए र उनीहरूले। यो त गरिबको राज्य हुन्छ यहाँ, सर्वहाराको अधिनायकत्व हुन्छ यहाँ भन्ने कुरा गरेर उनीहरूलाई चाहिँ बन्दुक बोकायो। आज के भयो त? बेकारमा ज्यान जानेको ज्यान गइहाल्यो, अपाङ्ग घाइते अपाङ्ग घाइते भइहाले, निष्ठावान इमान्दारहरू मोहनबद्ध भइहाले, मोज मस्ती प्रचण्डहरूले गरे, बाबुराम गुड्डी हाँकेर हिँड्छन् मेरो नेतृत्वमा भन्छन्। उनको नेतृत्वमा हो र यो त इन्टायरली प्रचण्डको नेतृत्वमा हो, तर मेरो नेतृत्वमा भन्छन्।
अब केही दिएनौँ भन्ने भने समानुपातिक र समावेशिताका कुरा गर्छन्, त्यसमा अब डाक्टर साहबले भने जस्तो छोरी बुहारी भाइ भतिजा नै परे फेरि,
त्यो त अझ डरलाग्दो रघु पन्तले भनेनन्, अलिकति साडी उचाल्यो, पिँडुला देखायो, राष्ट्रिय सभामा गयो। त्यस्तालाई उनीहरू शिक्षा मन्त्री बनाउँछन्। अब त्यस्तो शिक्षा मन्त्रीबाट हामीले के सिक्ने? भाइहरूले गुन्डागर्दीमा निस्किनुपर्ने कारण यो हो। यो हो नि त कुरा त। खोइ त आदर्श खोइ, परिवर्तनको रौनक खोइ, त्यसप्रतिको निष्ठा खोइ, खोइ त पिँडुला देखाएर सांसद हुने हो।
त्यही भने
अब त्यसपछि यो विकृत भएको है, त्यो त पिँडुलावादीको रहेछ, स्वास्नीवादीसम्म त छँदै थियो, अब त पिँडुलामा आइपुग्यो। अब यो पिँडुलावादी हो भन्ने तल थाहा पाउने बित्तिकै मान्छे ढुङ्गा हान्दैन। अब यो दोष त्यो ढुङ्गा हान्नेलाई दिने कि यो पिँडुलावादीलाई चाहिँ दिने त? पिँडुला देखाएर पनि सांसद, अनि उनीहरूलाई माननीय भन्नुपर्ने। अब अझ हामीले माननीय भनेर त बोल्दा नि बोल्दैन होला, पिँडुला देखाएर माननीय हुने अनि उनीहरूलाई नै मानिदिनु पर्ने। मान्छ त मान्छेले जहीँ तहीँ अहिले चाहिँ मलाई तपाईँ भनेनन् भनेर प्रधानमन्त्री घुर्की देखाउँछन्। अब यस्तो आचरण छ त तपाईँ भन्छ,
आइसियोस् बसिसियोस् खाइसियोस् भनेर लेख्न जान्ने पत्रकारहरू अहिले राष्ट्रपतिलाई तँ भन्छन्।
लो किन भन्दाखेरि जस्तो भनौँ अहिले ज्ञानेन्द्रै भनौँ न, लु लु त्यसैमा डिबेट गरौँ ल। यो बक्सियोस् भन्ने भन्नेका यी ज्ञानेन्द्र हुन्, क्रान्तिकारी कुरा गर्ने भनेका चाहिँ यिनीहरू हुन्। अब ती ज्ञानेन्द्रको अहिले भने ज्ञानेन्द्रलाई भन्न बाँकी के छ? भाइमारा भनिएन कि, मूर्ति चोर भनिएन कि, सुन व्यापारी भनिएन कि, के मात्रै भनिएन, तर उनले अहिलेसम्म मुख फर्काएका छन् त।
त्यही ज्ञानेन्द्रलाई प्रतिकार गर्न वाइसिएल जगाउँछु भन्ने स्थितिमा प्रचण्ड पुगेका छन्।
उनलाई पनि त रिस उठ्दो हो होइन? त्यो त उनले
संसदको रोस्टरमा बसेर नीति तथा कार्यक्रमको जवाफ दिने ठाउँमा मैले के के गरेँ र राजावादीलाई सराप्ने काम प्रधानमन्त्री गर्छन्। प्रतिपक्षी दलका नेताले हो तैँले ठिक बनिस्, यिनीहरूलाई ठिक लाउनुपर्छ, वाइसिएल जगाउँछु म भनेर फेरि प्रतिपक्षी दलका नेता भन्छन्। भनेपछि यो त सत्तामा बस्ने र नबस्ने भन्ने विषय नै भएन। दुईटाले लोलीमा बोली मिलाउने, ज्ञानेन्द्रलाई प्रतिकार गर्ने, त्यही नै भयो।
होइन, त्यो गरे भने त राजनीतिक भयो नि त, त्यो त गरिन्छ नि। हिजो राजाले पनि त गर्थे होइन, भिन्न मत लगेर थुन्थे, सेना लगाउँथे, टेलिफोनको तार काट्थे होइन। त्यो राजनीतिमा यो कुरा भइहाल्छ होइन। तर मुख्य कुरा त्यो गर्दा गर्दा कायदा कानुनबाट गर्ने कि नगर्ने भन्ने कुरा हो। जस्तो हिजो सेना हिजो पनि त थियो, तिनकुनेको एउटै घटनामा एकै रातमा सेना अगाडि आइपुग्यो होइन। राजाका पालामा सेनाले के भन्थ्यो, हामीलाई त आदेश चाहिन्छ, सरकारको लिखित चाहिन्छ, अनि मात्रै हामी अगाडि आउन सक्छौँ, नत्र भने मिल्दैन, किनभने हामी आएपछि फर्किन मिल्दैन, यो भन्थ्यो नेपाली सेना। अहिले
फोनको घन्टी बज्यो, टोली कुद्यो।
टोली कुद्यो, फेरि घन्टी राख्यो, फेरि भित्र पस्यो, भनेपछि सेनाकै चरित्रमा परिवर्तन आयो नि त यसरी हेर्दाखेरि त। त्यस कारण ऊ चाहिँ राजाका पालामा चाहिँ अलिकति विधिको शासन मान्ने सिस्टम उनीहरूसँग हुँदैन थियो। हुकुमी शासन हो, राजाको शासन भने के हो त? हुकुमी शासन हो। तैपनि वरीयता पनि हेरिन्थ्यो, योग्यता विज्ञता पनि हेरिन्थ्यो। लो राजाका पालामा एकजना मान्छे मात्रै पनि विज्ञता बिनाको काहीँ कसैले नियुक्ति पाएको थियो भने लो त्यो को मान्छे हो मलाई नै भाइले भन्दै हुन्छ। लो तुलसी किन पोलिटिकल हो नि, किन बाहेक हुन्छ तुलसी गिरी?
तुलसी गिरी बाहेक भन्नु न, त्यही पनि बाहिर आनन्दले बसेर व्यापार गरिरहेका मान्छेलाई ल्याएर शासन सत्ता सुम्पिनु त भएन।
होइन, ऊ त त्यो त परिणाम भोगिहाल्यो नि त। पछिल्लो कालमा त उनले यो नियुक्ति त पोलिटिकल नियुक्ति भनेको त पोलिटिकल हुने भयो। म विज्ञता भन्दा जस्तो योजना आयोग, दूतावास, त्यसपछि विश्वविद्यालयको उपकुलपति भिसीहरू, अरूमा चाहिँ हामीले चाहिँ हेऱ्यौँ भने मलाई त एकदम अपवाद कोही भए म भन्न सक्दिनँ, होइन भने छी भन्ने मान्छे राजाको पालामा एकजना पनि छैन ल, मैले देखाएको छैन। जस्तो गभर्नरै भनौँ न, हिजो उनीहरूले गभर्नर सायद को होला फाउन्डर गभर्नर भनेको चाहिँ हिमालय शमशेर जवरा हो। त्यही क्रममा चाहिँ हाम्रो भेखबहादुर थापा भए। अब यी दुईजना त सबैले चिनेका मान्छे भए, बिचमा अरू पनि भयो होला दुई चारजना होइन, अरू पनि भयो होला, तर यी मानिसहरूको हस्ती अहिले पनि छ समाजमा।
दुई चारजना अरू पनि भयो।
हिमालय शमशेर पोहोर मात्रै दिवंगत भए, यिनीहरू नै गएर ढोक्थे हिमालय शमशेरलाई। भेखबहादुर त अहिले पनि जिउँदैछन्, यिनीहरू नै आदर्श मान्छ। अब अहिले हेर त ल, योग्यता पनि नभएको, विज्ञता पनि नभएको, अनुभव पनि नभएको केटालाई चाहिँ उनीहरू के अरे गभर्नर बनाउन खोजिरहेछन् भन्ने छ। महाप्रसाद काफले त हाम्रो आँखा अगाडि छन्।
त्यो पनि झगडा गरी गरी, महिनौसम्म भ्याकुम राखेर झगडा गरी गरी
एकजना हजुर एकजना मान्छेले पनि यो माया प्रसाद भन्ने योग्य मैले भनेको मैले सुनेको छैन। राजनीतिक दलको सदस्य त हुनु हुँदैन भन्ने त्यही लेखेको रहेछ नियमावलीमा। यिनी चाहिँ आर्थिक एमालेको आर्थिक विभागका सदस्य, यिनी पनि खुलेआम नेपाली काङ्ग्रेसको टिकट सांसदै हारेका हुन् नि चितवनबाट, योभन्दा पहिला योजना आयोगमा थिए। त्यसपछि मान्छेलाई घिन लाग्यो, थत्तेरी यिनीहरूभन्दा त बरु राजा त धेरै माथि रहेछ भन्ने लाग्यो। अब लु यो सुन तस्करीकै कुरा गरौँ न। अब अहिले सुन तस्करीमा को को छ ल भन्नु त? भुटानी शरणार्थीमा को को छ त? पञ्चहरू छन् त्यहाँ।
अहिलेकै गणतन्त्रवादीहरू छन् नि, नायकहरू गणतन्त्रका।
अनि त्यसपछि झट् यिनी बरु कमसेकम राजा भए त लगेर धीरेन्द्रलाई गद्दी छोडाइदिएको होइन, प्रहरीको आइजीलाई लगेर भन्नु पऱ्यो चारखालमा कोच दिएको होइन डिबी लामालाई। अझ अस्ति एउटाले यही विजय पाण्डेले, मैले चाहिँ कहाँ कहाँ राजासँग भेटेँ, गफ गरेँ, के गरेँ, सरकार पदम ठकुराटीको हत्यारालाई चाहिँ कारबाही गर्नु पर्यो भने पछिबाट हत्यारा चाहिँ को खोइ कुन चाहिँ हो पक्राउ पर्यो। यिनीहरू आएपछि त आएकै भोलिपल्ट उन्मुक्ति दिए, म छक्क परेँ भनिरहेको छु। यही सत्य कुरा हो। भरत गुरुङलाई 32 वर्षको सजाय तोकेको थियो भरत गुरुङलाई, त्यति नै थियो डिबी लामालाई।
यिनीहरूले थपकन पैसा खाएर भरत गुरुङलाई पनि छुट दिए, डिबी लामालाई त मन्त्री नै बनाएर ढोगे नै हरामीहरूले।
नेतै बनाए।
अनि त्यसपछि मान्छेले धत तेरिका यिनीहरू त त्यहाँ हो नि मान्छेको असन्तुष्टि। वितृष्णाबाट मान्छेले चाहिँ राजाको उपस्थितिमा जय जयकार गरिदिएको, यति हो नि त कारण।
तर मान्छेको पनि भर गर्न नसकिने स्थिति आयो डाक्टर साहब। एउटा उदाहरण छ, अब न्यायालयले पनि कसरी न्याय दिने भन्ने भयो। एउटै व्यक्तिले अगाडि चाहिँ ममाथि अन्याय भएको छ भन्छ, एउटै व्यक्तिले होइन हामीलाई यत्तिकै बिना कारण मुछियो, यो विषयमा विवादमा लिएर गएर मुछियो भन्छ। अहिले आएर उसैका कारणले उसले दिएका अभिव्यक्तिहरू, उसका बयानहरूका आधारहरूलाई हेरेर होला सायद अदालतले पनि फैसला गर्ने, रविजीलाई थुनासम्म पुर्यायो र त्यही व्यक्तिहरू जसले आरोप लगाए भनेर भनिएको छ तिनीहरूले हामीलाई यत्तिकै लगेर मुछियो, यो रकमको कुरा पनि त्यही हो भनेर उनीहरू अहिले आएर भन्दैछन्। भनेपछि त मान्छेमा पनि भर गर्न सकिएन।
होइन, नेपाली भनेको मैले भनिसकेँ नि, नेपाली मैले अहिलेसम्म सिङ्गल स्ट्यान्डर्डको ट्रान्सपरेन्ट नेपाली देखेकै छैन। तिनीहरू एब्सोल्युटली डबल स्ट्यान्डर्डका छन्। उनीहरूको कुनै पनि एक्ट चाहिँ मैले निष्ठापूर्वक मैले कमसेकम मैले आजसम्म देखाएको छैन। यही कारण हो परिवारभित्र घरमा पनि झगडा हुन्छ, यही कारण हो दलभित्र पनि झगडा हुन्छ, यही कारण हो मान्छेले बयान पनि फेर्छन्। त्यसकारण यो नेपालीको त्यो मैले देख्दा पहिचान हो, जसले चाहिँ आफ्नो नागरिकता त्यागेर चाहिँ नक्कली भुटानी बन्न स्वीकार गर्छ, जो छोरीसँग बिहा गरेर बहिनीसँग बिहा गरेर जापान पुग्छ, त्यस्तो पनि मान्छे हुन्छ र भने मान्छे हुन्छ त्यस्तो?
विश्वास कसको गर्ने त त्यसो भए?
हजुर, अब अहिले विश्वास गर्ने स्थिति छैन।
विश्वास कसको गर्ने त त्यसो भए?
त्यसै कारण मैले त कार्यक्रम नै चलाएको छु, रूपान्तरण। हामी बदलिनु जरुरी छ, हाम्रो चरित्र ठिक छैन, हामी बदलिनुको विकल्पै छैन। यही भनौँ ल, दुई दुई ठाउँमा चुनाव हारेको लठुवा कसरी प्रधानमन्त्री हुन्छ, हरेक ठाउँमा चुनाव हारेको मान्छे कसरी राष्ट्रिय सदस्य हुन्छ, पिँडुला देखाएर कसरी माननीय भइन्छ भन्नु त? यस्तै मान्छेलाई उनीहरूले शिक्षा मन्त्री बनाउँछन्, त्यसले कुन चाहिँ शिक्षा दिन्छ? अझ उनले त अझ के भनेको, मैले जुम्लामा हाहु गरेर चुनाव सदस्य भए जस्तो नठान्नुहोस्। को भन्छ? जसले जिन्दगी एउटा पनि चुनाव जितेको छैन।
अर्कोलाई पिडोला देखाएको आरोप लागेको छ, ऊ आफू कसरी नेता बन्यो मन्त्री बन्यो थाहा छैन, फर्मुला त उसैलाई थाहा होला।
अब त्यो ज्ञानेन्द्र शाही त हा गरोस् हु गरोस् जितेर आएको हो नि त्यहाँबाट। त्यसलाई को मान्छेले कुन हैसियतले त यहाँ आइस भन्छ जसले कुनै चुनाव जितेको छैन? 48मा एउटा एमालेको हस्ती भएकालाई जित्या भए कुन्नी पाटन ललितबाट, नत्र भने कहिले चुनाव जितेको छैन। ऊ त्यहाँ पाँचौँ महाधिवेशनमा चाहिँ त्यहाँ एमालेकै महाधिवेशनमा प्रतिस्पर्धा गरेको 3 भोट कि 4 भोट पाएको थिए। त्यो मान्छे यस्तो कुरा गर्दै हिँड्छ अनि उनीहरू त्यस्तालाई शिक्षा मन्त्री छानेर हिँड्छन्। अनि हामी तल चाहिँ शिक्षाको स्तर सुध्रेन भनेर चाहिँ झर्लाएर खाउँला भनेर आँ गरेर झर्छ त्यो। घन्टाघरको लङ्गुर हो त्यो, झर्छ त्यो। घन्टाघरको लङ्गुरले कमसेकम समय त दिन्छ।
यिनीहरू त त्यति पनि भएन।
त्यसपछि यस्तो कुरा भएको छ।
अब लगानी हुन्छ भैँसी चराउनका लागि चौरो बनाउन अरबौँ ऋण खोजेर लगानी।
ल हेर त त्यो भनिरहेछ प्रेम आलेले, त्यो त कति भन्ने त त्यो तथ्याङ्कै भनिदिनु पाए हुन्थ्यो। 5 लाख 7 लाख कति पर बिघाको त्यो जग्गा 15 करोड कि कतिमा उनीहरूले त्यो बेचबिखन गरेर उता इन्डियाकोसम्म देखाएर गोदेको छ अरे। झाडी समेत चाहिँ जग्गा भनेर उनीहरूले गोदेका छन्।
अब यत्तिकै पोखरालाई कास्टिङ त भनेको छैनन् आलेले पनि, फिल्म त भैरवामा देख्ने हो तपाईँहरू भन्छन्,
होइन, आलेले अलिकति एउटा विषय चाहिँ ल्याइदिए, तर अब आलेको विश्वसनीयता अहिले स्थापित छैन होइन। तर दुष्चरित्र त यिनीहरूको नाङ्गो भयो नि त। अब योगेश भट्टराई त अब बोल्ने स्थितिमा रहेनन् नि, किन पाथिभरामा यही भयो, पोखरामा यही भयो, भैरवामा यही भयो, अब अनुहार देखाउन लायक रह्यो त। अब एउटा होनहार युवा यसरी बर्बाद हुनु भनेको राम्रो हो त समाजका लागि? अब यो किन त भन्दाखेरि सबै बिगार्ने त माथि हो नि त, यिनीहरू त बलिको बोको भएका मात्रै हुन्।
तर पनि लाज मान्दैनन् होइन।
लाज त नाङ्गा बाबालाई के को लाज हुन्छ? पशुपतिको नाङ्गा बाबा उत्तानो टाङ लाएर त्यहाँ लडिरहेको हुन्छ, दिदीबहिनी गरेर उल्टो ढोगिरहेछन्, त्यो गऱ्यो भने सन्तान प्राप्ति हुन्छ भन्छन्। अब अन्धविश्वासको त के दबाई छ र?
त्यही पनि प्लेन कुदाउन भनेर बनाएको एयरपोर्टमा भैँसीले पत्रकार लखड्दाखेरि त लाज लाग्नुपर्ने हो नि त डाक्टर साहब।
होइन, त्यो त नाङ्गिसकेपछि कुनै पनि मान्छेलाई नाङ्गिन गाह्रो अरे क्या, नाङ्गिसकेपछि उनीहरूलाई त्यो फिलै हुँदैन अरे।
सोसियल मिडिया नै हामी हेरौँ न त, उनीहरूको अङ्ग प्रदर्शनको बोलीचालीको सुनिन्छ नि त होइन भाइ, कस्तो कस्तो सुनिन्छ त्यहाँ, हामीलाई सुन्न गाह्रो हुन्छ, उनीहरूलाई भन्नमा आनन्द आइरहेछ। त्यसकारण एकचोटि नाङ्गिन गाह्रो हुन्छ अरे के मान्छेलाई, त्यसपछि लाजै हराउँछ अरे। जुन देखाउनु पर्यो सबै हामी देखिरहेछौँ त। अङ्ग प्रदर्शनको त प्रतिस्पर्धा छ नि, हामीलाई गाह्रो हुँदैन। मलाई चाहिँ स्यान्डो भेस्ट लगाएर म घरबाट बाहिर निस्किन सक्दिनँ। कोही पनि मान्छे आयो भनेदेखि म स्यान्डो भेस्ट लगाएर मान्छेसँग डिल गर्न सक्दिनँ। तर हामी सडकमा हेरौँ त के के देखिन्छ, त्यसको के दबाई छ? लाज हराइसक्यो उनीहरूको, लाजले उनीहरूलाई छुँदै छुँदैन। एको लज्जा परित्यक्त्वे सर्वत्र विजयी भवेतम। एउटा लाज हो मान्छेको, यति लाज, लाज भने यति यति न मान्छेको लाज छोप्ने, यो फुताइदिएपछि के बाँकी रह्यो र? एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवेतम, नाङ्गा बाबा। यिनीहरू त्यस्तै हो, लाज घिन अझ भ्रष्ट भनेर डामिरहेको हुन्छ त्यहाँ, यसो गरेर लङ कोट लाएर हिँड्छ ऊ। अब उहाँ खरदार छ भन्सारको, 4 करोडको गाडी चढेर हिँड्छ, 5 स्टोरी बिल्डिङमा बस्छ, लिङ्कन स्कुलमा राखेर छोराछोरी पढाउँछ। के दबाई छ यसको?
स्रोत कसैले सोध्दैन।
ए उल्टो फल्नाको छोरा जस्तो हुनुपर्छ, तैँले त कमाउन सकिनस् ल हेर। त्यस्तैमा होडबाजी छ। छोरो कहाँ छ? अमेरिका। छोरी कहाँ छ? युके। त्यसमा मान्छेलाई त्यो भएन भने त अब त इन्फेक्ट घरबाट निस्किन नसक्ने स्थिति भइसक्यो। सबको लक्ष्य के छ? अब यहाँ मरिमरि एमबिबिएस पढ्ने, इन्जिनियर हुने, अनि जुरुक्क उठेर अमेरिका जाने भनेपछि राष्ट्रघात होइन त्यो? अझ स्कलरसिप खाएर समय पनि त्यस्तो गर्छन्, अपराधी होइनन् तिनीहरू। तर त्यहाँ को छ भन्दा जो हाई फ्यामिली छ, जो हाई पावरमा छ, जम्मै माओवादीका त जम्मै छोराछोरी अमेरिका भन्ने सुन्छु, फ्ल्याट लिएर त्यो पनि। अब के दबाई छ यसको?
जब राजनीतिक नेताहरूको चरित्र खराब, उनीहरू आफै व्यक्तिगत स्वार्थमा लिप्त हुने, नागरिक जसले जता जे जे हल्ला गरिदियो त्यसैको पछि पछि लाग्ने, कागले कान लगायो भनेपछि कागैको पछि लाग्ने, कान छाम्नतिर नलाग्ने। अब राजनीतिक दलहरूको चरित्रको त डाक्टर साहबले भन्नुभयो, कसरी बन्छ त देश त्यसो भए?
अनि देश बनाउन चाह्यो भने त राष्ट्र निर्माताहरू अगाडि आउनु पर्यो नि त। अब बनाउने दोहोऱ्याइ तेह्र्याइ ओलीलाई जिताउने, देउपालाई जिताउने, प्रकाशमानलाई जिताउने, अनि देश बनेन भनेर रुने बन्छ त। अलिकति प्रकाश यो यहाँको बालेन शाहलाई उनीहरूले अगाडि बनायो होइन, अलिकति लक्षण आयो नि, आयो कि आएन? आउँदो रहेछ नि त। त्यहाँ पनि केशव स्थापितलाई जिताएको भए त यति पनि देखिने थिएन। हो, त्यसरी बनाउने हो। अब सबै धुरिएर अहिले के गरिरहेछन्, यही बालेन शाहलाई लखेट्नुपर्छ, उनीहरूको टार्गेट त्यहाँ छ। रवि लामिछानेलाई त पुर्याइहाले ठाउँमा, त्यसको पछाडि उनीहरू आफै जिम्मेवार छन् भन्ने कुरा प्रष्ट भएको हुनाले योभन्दा बढी केही पनि भन्न सकिएन। यो हुन्छ भन्ने हामीलाई त झलझली पहिल्यै थाहा थियो, तर त्यहाँ पनि रवि दाई रवि दाई भनेर जय जयकार गरेर माल गोद्नेमा थिए। अब जब रवि दाईभित्र गए तिनीहरूको आवाज सुनिन्छ त?
छैन।
ऊ ए सुमना त्यत्रो, अब सुमनालाई कहाँबाट लिएर आएर भ्वाक्क टिको लगाएर मन्त्री बनाइदिए। अब आफ्नो नेताभित्र छ, उनीहरू राजीनामा दिएर हिँड्छन्। अब हामी जनताको कुरा गरिरहेछौँ, अगाडि बढेको अगुवा कार्यकर्ता त यस्तो छ भने अनि जनता बिचरा कस्तो हुन्छ? जनताले त यिनीहरूबाट भएन, यिनीहरूबाट होला कि भनेर घ्वाप भोट हालिदिइहाल्यो नि त। जनताले गर्ने त्यति हो। अब त्यो भोट पाइसकेको व्यक्तिले मोलतोल गरेर मालामाल हुन थालिसकेपछि ऊ त फेरि वाङ खान्छ। माओवादीले त्यत्रो जनयुद्ध लडायो होला कि भनेर ज्यान फाले मान्छेले। अब यस्तो आइलाग्यो परिणाम। जनता त बिचरा त्यो त अबोध छ, ऊ पर छ कहाँ छ कहाँ छ। उसले भोट हालेर उसैलाई माथि पठाएर माननीय बनाएको हुन्छ, उसैले ढोग्नुपर्छ हजुर भनेर गिडगिडाउनुपर्छ। अनि यस्तो अपसंस्कृतिलाई हामीले पन्छाउनु पर्दैन। प्रधानमन्त्री मलाई तपाईँले भनेन भनेर चाहिँ गिडगिडाउँछन्। तपाईँ भनेको त नमस्कार भनेको के हो? नमस्कार भनेको तपाईँमा भएको गुण म स्वीकार्छु, नमन गर्छु, यो हो नि त भनेको। भनेपछि यिनीहरूमा के गुण छ ल भन्नु त? त्यहाँ बिग्रेको छ कुरा
तर डर भयो कि डाक्टर साहब, राजनीति गर्छु भन्यो, राम्रै छु, मेरो पनि व्यवहार आचरण राम्रै छ भनेर राजनीतिमा होमिन भनेर गयो कोही व्यक्ति, रवि लामिछाने बनाइदिएलान् कि भन्ने डर पनि भयो। कमजोरी त कोही न कोहीमा केही न केही त होला सानातिना।
होइन। त्यो त हुन्छ, तर अब त्यो यदि त्यसलाई राजनीति मान्ने हो भने त्यसलाई त सामना गर्नुपर्छ। जस्तो दुर्गा प्रसाई र रविन्द्र मिश्र के भनौँ न, के गल्ती हो त भने नि, राजनीति गरेको, राजनीतिमा त्यस्तो हा हु हुलुजत गोलीगट्ठा हानाहान तोडफोड हुन्छ भइआएकै छ। माओवादीले एकचोटि एक हप्ता दिनको चाहिँ जनरल स्ट्याक गरेको थियो, यहाँ झम्पल हातमा लिएर हिँडेको मैले नै देखेको। किन तैँले यो ढोका यो बन्द गरिदिनुहोस् भनेर डङ डङ ढोका मानेको मैले नै देखेको। नागरिकको धन सम्पत्तिमा त्यो जोर जबरजस्ती गर्नु उचित थिएन नि त। अनि गोलीगट्ठा गोली गोला बारुद गरे मान्छेको जीव। मधेसै आन्दोलन हुँदाखेरि 74 जना मान्छेको ज्यान गयो नि त। ऊ रेशम चौधरी काण्डमै कैलालीमा 8 जना पुलिस जिउँदा पुलिसहरू मारिए। तिनकुनेमा त्यस्तो के भएको छ र? सरकारले निजी सम्पत्ति निजी घरमा गएर अश्रु ग्यास फालिसकेपछि त्यहाँ भागदौड भयो। भागदौड भएपछि त्यहाँभित्र घुसपैठ थियो। घुसपैठियाहरूले चाहिँ कोही भाटभटिनमा गएर रक्सी चोर्न थाले, कोही चाहिँ जडीबुटीमा गएर चाहिँ आगो लगाउन थाले, कसैले चाहिँ दलका कार्यालयहरूमाथि चाहिँ तोडफोड गरे। अब यति हो घटना त्यहाँ भएको। अब यो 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 को थियो, के थिए यिनीहरू भनेर जाँचबुझ आयोग त गठन गर्नु पर्यो। त्यसपछि मात्रै को दोषी को निर्दोष, कसलाई कारबाही गर्नुपर्ने कसलाई कारबाही नगर्नुपर्ने भन्ने कुरा चाहिँ निर्क्योल हुन्छ। पहिले लगेर थुन्दै उनीहरूले मान्छेलाई। त्यसो हो भने त भोलि अरू भनेकै चाहिँ ज्ञानेन्द्र शाहीले ठिक छ तिमीहरू पावरमा छौ थुन, हामी पावरमा गयौँ भने हामी पनि थुन्छौँ भनेपछि त्यो पाकिस्तानको मोडल भनिसकेन सुनिल शर्माले। नेपालको राजनीतिमा पाकिस्तानी मोडल हाबी भयो। उनले पनि त्यति किन भन्न सक्यो भने उनलाई पनि थुनेको थियो। हामीले कुरा सांसदलाई समेत तिमीहरू यसो गर्ने बेइमानहरू भने भोलिपल्ट छोड्न बाध्य भए। तर अब ऊ धवल शमशेरलाई त सांसदकै नाममा निकालिसके, निर्दोष बिचरा त्यो रविन्द्र मिश्र र दुर्गा प्रसाई परे। यही हो नि त सिनारियो। त्यसको नेता त हो ऊ भनिसके राप्रपाले कि त्यसको सम्पूर्ण जिम्मेवारी हामी लिन्छौँ भनेपछि त प्रष्ट भयो नि त कुरा त। अब अहिले आएर त
नगरलाई पैसा तिर्ने कुरामा पनि हामीले तिर्छौँ भनेपछि त्यो त देखियो नै।
त्यो त बालेन शाहको कमजोरी हो, त्यो त गलत आशयबाट ज्ञानेन्द्रलाई हान्ने काम भयो त्यहाँ हो। यस्ता कुराबाट ज्ञानेन्द्रको मार्केट बढेको हो नि त, ननसेन्स होइन। ज्ञानेन्द्रले आह्वान गरेर तिनकुने भएको हो र त्यो जम्मैलाई थाहा छ नि। त्यो त सायद जिल्ला कार्यालय स्वीकृति लिएको होला, त्यसमा सही कि दुर्गा प्रसाईको होला, होइन भने नवराज सुवेदीको होला, धवल शमशेरको होला, ज्ञानेन्द्र त होइन होला। ज्ञानेन्द्रको निजी सचिवलाई नै कहीँ सही छ भने नि ल मान्यो, त्यो त होइन होला। भनेपछि यो त उनीहरूले त क्रान्तिकारी पल्टिन गरेको भनेको त नाङ्गै देखियो। त्यहीँबाट बालेन शाह पनि ओह्रालो लाग्न थाले, हामी देखिरहेछौँ नि। ए यो मान्छे पनि यिनीहरू जस्तै रहेछ, प्रतिशोधी रहेछ भन्ने लाग्यो मान्छेलाई।
जुन जेठ 15 भनिरहेछ नि डाक्टर साहब, त्यो जेठ 15 पछाडि केही हुने देख्नुहुन्छ शासन सत्ता र व्यवस्थाको आधारमा?
होइन
अहिले जसरी राजावादीहरू सक्रिय बनिरहेछन् त्यसलाई
म त देख्दै देख्दिनँ, त्यसरी हुँदैन होइन। त्यस कारण मैले चाहिँ चारवटा सूत्र भनिदिएको छु। चारवटा सूत्रमध्ये अब कुनै एउटा सूत्र सेना लागे पनि हुन्छ, आम विद्रोह गरे पनि हुन्छ, विदेशी हस्तक्षेप भए पनि हुन्छ। कुनै पाँचौँ कारणले चाहिँ नेपालमा राजतन्त्रको पुनर्स्थापनाको मैले सम्भावना देखाएको छैन। त मेरो चाहिँ कुरा अझ के हो भने त्यसलाई मैले त्यत्रो विषय मानेको छैन। मैले मानेको विषय चाहिँ के छ भने ल मानिनु कुनै पनि सूत्र प्रयोग गरेर नेपालमा राजतन्त्रको पुनर्स्थापना भयो, त्यसलाई धान्ने कसरी त? यिनीहरूसँग त निष्ठावान मान्छे भनेर त हुँदै हुँदैन। त्यहाँ त व्यक्तिवादी स्वार्थी पथखोर कमल थापा, कुनै के थापा, सूर्यबहादुर थापा यस्ता मान्छे मात्रै हुन्छन् त्यहाँ त। रमेशनाथ पाण्डे कुनै के के यस्तै यिनै धवल शमशेर जस्ता यस्ता मान्छे मात्रै हुन्छन् त्यहाँ। अब धवल शमशेरले साथीलाई जेलभित्र छोडेर आफू चाहिँ बिरानीको बाहनामा त्यस्तो हुन्छ
तर भयो,
हो, यस्ता मात्रै मान्छे छन् त्यहाँ। र यस्ता मान्छेबाट राजतन्त्रको
उदय पनि हुँदैन।
उदय हुनसक्छ। त्योभन्दा महत्त्वपूर्ण कुरा त अस्तय कसरी भन्ने हो नि त। उदय त के भयो, जस्तो तँ टिको लाइस्, तँ प्रधानमन्त्री भइस्, तँ राजा भइस् भने भइहाल्ने स्थिति हो। थर्ड वर्ल्ड कन्ट्री तैँले युद्ध लडे, अब तिमीहरू बन्द भन्यो, बन्द भइहाल्यो। अब 100 जनाको ज्यान त गइगयो नि, अब तिनको ज्यान कसले फिर्ता ल्याउँछ त अब? भनेपछि त्यो युद्ध किन घोषणा गरिएको थियो, किन रोकियो, प्रश्न पार्नु परेन। थर्ड वर्ल्ड कन्ट्रीमा उनीहरू मान्छेको ज्यानको मतलब हुँदैन, उनीहरू चाहिँ आलिसान दरबारमा बसेका हुन्छन्, गोली ऊ अझ एउटा नेपाली पर्यो पहिलो शहीद भन्ने मैले सुनिरहेको थिएँ।
एकजना नेपाली पऱ्यो भने
यस्तो हुन्छ। अब त्यो एकजना नेपालीको भविष्य हेरिदिने कसले? समस्या त त्यहाँ हो नि त। अब यहाँ पनि यति गरे, बवन्डर गरे, 17,000को ज्यान गयो।
होइन। अब प्रचण्डले छोरी बढाए, बुहारी बढाए, फलानु गराए, बाबुरामले स्वास्नी बनाए, आफै भए, छोरी बनाए, सारा भने, अनि तल लड्ने लडाकुको चाहिँ के हुन्छ? त्यसको चाहिँ के गरी पेट पाल्छ त्यसले? अब बनाउने बेलामा चाहिँ पिँडुला उचालेर बनाइदिन्छन्, अनि शहीद पत्नीहरू के गरी खान्छन् त? मोहनचन्द्र अधिकारी भोकै, नरेश खरेल रुँदै, विश्वेश्वर दाहाल हराउँदै, यही होइन? बिचरा गङ्गालालकी दुलै भर्खर 2-4 वर्ष अगाडि बितिन् क्यारे, शहीद गङ्गालालकी दुलै हसिना देवी, तिनलाई कहिल्यै यिनीहरूले हेरे होला त? मैले त मलाई थाहा छैन,
चिन्दैनन् होला सुरपरे।
त्यसो भने जसले त्याग बलिदान गर्यो आजको पिँढीले त्यो बाटो किन लिन्छ? त्यस कारण उसले अमेरिकाको बाटो लियो। ए यिनीहरूको पछाडि लाग्यो भने त ज्यान जाने कुरा रहेछ, भइगयो बरु भने देश वाकओभर गरे उनीहरूले। किनभने कसैले एउटा नागरिकता त सिंहदरबारको प्रवेश त सोर्स लगाउनुपर्छ। हामी जस्ताका छोराछोरी अब यो देशमा टिक्न सक्दैनन्, किनभने उनीहरू पढे लेखेका हुन्छन्, उनीहरूसँग ज्ञान हुन्छ, उनीहरू सिस्टम मात्रै जान्दछन्, भनसुन जान्दैनन्। त भनसुन बिना यहाँ केही पनि हुँदैन। त्यही विद्या भट्टराईलाई उनीहरूले बलिको बोको बनाए, पिँडुलावादीलाई त्यहाँ ल्याउनु रहेछ, पछि आएर त बुझियो नि त। ऊ त्यही कुलमान गुरुङ बिचरा त्यसले बलिको बोको बनाए 4 महिनाको लागि। हेर त एउटा स्थापित प्रशासकलाई कुन हालत गराइदिए। त्यही टियुको भिसी बिचरा केही गर्छु भनेर कहाँबाट आएको थियो। केपी ओली अहिलेको जुन निमित्त रेक्टर र रजिस्ट्रार छन् दुईजनाले नै हुन्न भनेको केपी ओलीले। केशरजङ रायमाझीले त्यसो भने रायमाझी भने के अरे केशरजङ बडालले त्यसो भने म पनि हुन्न भनी भनिकन चाहिँ जोर जबरजस्ती लगाएर उनीहरूलाई नियुक्ति गरे। अहिले पन्छिने बेलामा एक्लै रुँदै रुँदै पोखरा जानु पर्यो, ती लाउकेहरू त्यहाँ टुवा परेर बसिरहेछन्। अब यस्ता अनैतिक मान्छे भए ठाउँमा
भन्नुहोस्, निष्कर्ष स्वरूप डाक्टर साहबले भने चाहिँ रिवार्ड एन्ड पनिसमेन्ट नहुँदासम्म केही पनि हुनेवाला,
बिल्कुल जिरो केही पनि हुन्न। ती राष्ट्र ब्याङ्कको ती कामु गभर्नरले नै भनिसकिने अब म हारेँ भनेर। उनले त के गर्नु, त्यो एउटा डाइरेक्टरलाई उनीहरूले राजीनामा गराएर भए पनि उनीहरूले गभर्नर गराउन खोजेका थिए। अब उनीहरूलाई गाह्रो के पर्यो भने त्यो केटो चाहिँ आफ्नो मातहतको डाइरेक्टर पालोमा उनी छिन्, खालि राजनीति सक्रिय नभएको हुनाले अथवा भागभन्डामा अमुकलाई नपरेको हुनाले मात्रै उनी नभएका हुन्। यो त यो अन्याय होइन। मान्छेले के का लागि चाहिँ त्यहाँ काम गरिरहेको हुन्छ भने, जस्तो प्रहरीमा उसले तलदेखि कम्पिटिसन गर्दै गर्दै आएको हुन्छ भने जीवनको एउटा लक्ष्य उसको त्यहाँ आइजी हुने हुन्छ। आइजी हुने बेलामा पोको बुझाउनुपर्छ। अब हाम्रो त्यहाँ भनौँ न, अब हाम्रो के हुन्छ कि डिपार्टमेन्ट हेड हुने कि युनिभर्सिटीको भिसी हुने, हाम्रो लक्ष्य यति हुन्छ। अब त्यहाँ उनीहरू कहाँको चुनाव हारेको लठुवा हुन्छ कि को हुन्छ लगेर घ्वाप्प लगेर राखिदिन्छन्। अब जीवनभर क्यारियर डेभलपमेन्ट भएर लेखेर पढेर चिन्तन गरेर नेपालको कुटनीति घोकेर बसेको हुन्छ। रातदूत हुने बेलामा कि कहाँको एउटा भुत्ते कर्मचारी ल्याउँछन् कि कहाँको एउटा बिचौलियालाई लगेर बनाइदिन्छन्। अनि के को लागि मान्छेले मेहनत गर्ने ल भन्नु त, केही आधारै छैन नि। त्यही एउटा गोर्खा पत्रिकाको सम्पादक पनि योग्यताको आधारमा मलाई कहिले यताका वर्षमा त्यहाँको सम्पादक पनि स्थायी भएको मलाई थाहा छैन। निमित्त कामु के भनिदिन्छन्, मलाई अहिले पनि त्यही छ जस्तो लाग्छ त्यहाँ। अनि कसले त्यो गुखापत्रलाई अगाडि बढाउने त? जागिरको भाँडो भयो त्यो, कार्यकर्ता थोत्रा कार्यकर्ता लगेर थुपार्ने भयो। अब पैसा त हामीले तिर्नुपर्छ होला नि त,
तलब त हामीले खुवाउनु पर्यो।
ऋण त हामीले बोक्नुपर्छ होला नि त। अनि अपराध राष्ट्रिय अपराध होइन यो, चलिरहेको त यही छ, यहाँ भइराखेको यही छ। यो भएन भनेको नेपाली जनताले कति भन्यो मान्दैनन्, त्यसो भने राजा भने उनीहरूले। त्यस कारण यसको जवाबदेहिता यिनीहरूले लिनुपर्छ। यसमा राजाको केही संलग्नता पनि छैन। भनिहाल्यो नि यहाँ जगमान गुरुङले, नेपाली जनता राजा ल्याउन चाहन्छन्, उनी आउन चाहन्छन् कि चाहँदैन यो चाहिँ उनको कुरा हो भनेर। अब अफकोर्स नेपाली जनता भन्नाले जगमानले भनेका नेपाली जनता भनेकै एउटा जनताको हिस्सा हो, सबै जनता त होइनन्। यिनीहरूका पनि सबै जनता होइनन्। लोकतन्त्र भनेको सबैलाई चाहिँ एउटा मिटिङ पोइन्टमा ल्याएर गर्ने शासनलाई चाहिँ लोकतन्त्र भनिन्छ। यिनीहरू त्यतातिर छँदै छैनन्। उनीहरूलाई नै हुनुपर्छ, चुनाव हारेको गभर्नर पनि चुनाव हारेको लठुवा हुनुपर्ने, सांसद पनि चुनाव हारेको लठुवा हुनुपर्ने, त्यो भएन भने रिले स्वास्नी हुनुपर्ने, त्यो भएन भने साली हुनुपर्ने, गर्लफ्रेन्डसम्मलाई बनाउने। मधेसी दलहरूले त दहेजमा पनि
सांसद
समानुपातिक सभासद चाहिँ दिए, दहेजमा दिने हो त्यो। त्यसपछि मधेस आन्दोलन पनि बदनाम भयो। आज सबै आन्दोलनहरू बदनाम छन्, पहिचानको आन्दोलन बदनाम छ, लिङ्गवादीहरू अधिकारकर्मीहरू बदनाम, कारण यो हो नि त। अहिले यत्रो घटना भइसक्यो, त्यत्रो 20 जना मान्छेलाई गोली लाग्यो अनि मानव अधिकार भन्नेहरूले एक शब्द बोल्नु, एउटा विज्ञप्ति निकाल्नु पर्दैन? खै त 20 जनाको ज्यान भनेको ठट्टा हो? डङ्की डङ गोली लागेको छ त्यहाँ, त्यत्रो धनजनको क्षति भएको छ, खै त तिनीहरू एक शब्द बोल्दैनन् त। अनि
डाक्टर साहबहरू लाइन लाएर न्याय माग्न जाँदाखेरि पनि चुपै छन्,
होइन, न्याय माग्नुमा हामीले त एउटा कन्सर्न सो गरिदिएको मात्रै हो। यिनीहरू मरेका हुनाले यिनीहरू मरे पनि कोही त जिउँदैछ भन्ने देखाइदिन मात्रै खोजेको त। ऊ ढुङ्गो बोल्ला, ऊ बोल्दैन, किनभने कार्यकर्ता भन्दा कार्यकर्ता नभइकन न्यायाधीश पनि भइँदैन, अधिकार कर्मी पनि भइँदैन, केही पनि भइँदैन। अनि कसरी हुन्छ त्यहाँबाट? त्यसपछि लोकतन्त्र बदनाम भयो। हेट, त्यसो भने त यी फटालाई कन्ट्रोल नगरिकन भएन, यो कन्ट्रोल त अरूले गर्न सक्दैनन्, राजै चाहिन्छ भन्ने आवाज त्यहाँबाट आएको छ। उनीहरू त्यसो भने उसलाई पनि प्रतिगामी देख्छन्, उसलाई पनि प्रतिगामी देख्छन्। त्यसरी हुन्छ। आफूले के गर्यो भनेर भन्दै भन्दैन, समस्या आफूमा हो नि त। आजै उनीहरूले चाहिँ सुशासन दिएको भए अब भनौँ न, अब ठुल्ठुला दलका नेताहरूले पनि ल तपाईँ दुईचोटि हुनुभयो, अब उहाँको पालो, तपाईँ उहाँ गाउँमा गएर भिड्नुहोस्, वार्ड अध्यक्षमा भिड्नुहोस्, त्यहाँ जग बनाएर आउनुहोस् भन्नुपर्छ, पर्दैन त?
भन्दैनन् नि,
अब एक माथि तँलाई एकचोटि त मन्त्री, ऊ गगन थापा पनि मन्त्री, रामकुमारी पनि मन्त्री, योगेश भट्टराई पनि मन्त्री भयो के त अहिले? खोइ त उनीहरूको राइजिङ, खोइ त उनीहरूको, खोइ त राइज उनीहरूको। त्यो हो नि त चाहिएको त। उत्तराधिकारी त सिस्टम बनाउनु पर्छ त्यहाँ। र ठिक छ, मैले अब जस्तो इत्यादि भयो, अब ठिकै छ, अब यसपछि अब ऊ शेरबहादुर चुल भएपछि अब अहिले स्वाइनलाई अगाडि बढाए, अब छोरालाई तयार राखेको छ, बुढो सिरानी लाएर उत्तानो ब्रह्मनालमा पुगिसकेपछि छोरालाई जयवीरलाई बनाइदिनु, आर्जुलाई त्यहाँ राखिदिनु। अब गिरिजा, किन गिरिजाले यही गरे? त्यति बेर चाहिँ आर्जु भन्थिन्, बाबु बाजेको नाम लिएर पनि राजनीति गर्नु भनेर चाहिँ सुजातालाई हुटिङ गरिदिनु। अहिले अनि यस्तो भएपछि मान्छेले हेप्दैन, हेपेको यहाँ हो। अब मलाई तपाईँ भनेन, विदेशमा गयो भने मेरो कत्रो सम्मान छ, एयरपोर्टमा आउने बित्तिकै म डिप्रेस हुन्छु, भइँदैन डिप्रेस। ल उनको परराष्ट्र मन्त्री हुने एउटा पनि योग्यता छ भने के हो ल भन्नु त? हुन्छ नि केही न केही त। जस्तो रमेशनाथ पाण्डे हुन राजाले बनाएका वर्स्ट मध्ये रमेशनाथ पाण्डे भन्छन् यिनीहरू, होइन? शिक्षा थिएन, दीक्षा थिएन, केही पनि थिएन, तर उनको चाहिँ एउटा इन्टरनेसनल पहुँच, एउटा इन्टरनेसनल एक्सिस थियो इत्यादि। बिपीकै पनि त मेसेन्जर रहेछन् नि त रमेशनाथ पाण्डे त। राजाको भक्ति गाउने, बिपीको मेसेन्जरिङ गर्ने भनेपछि कस्तो हो त नेपाल? यसले पनि नेपालीहरूको चरित्र पनि ल्याउँछ एकातिर भनेदेखि पढाइ लेखाइ केही नभए पनि उनका दुई दुईवटा तीन तीनवटा किताबहरू अहिले पनि बजारमा छन्, केही उनको खुबी छ भन्ने कुरा देखिन्छ नि त। आर्जुको त्यस्तो के छ ल भन्नु त? कसैको नेता हुँदैन, भएकै परराष्ट्र मन्त्री भइन्छ घाटे।
तर भइएको छ।
त्यसो भने त खुदो खानुहोस्,
परिणाम यो भोग्नुहोस्।
त्यो त आउँछ, उपाय केही पनि छैन। राइट म्यान राइट प्लेस भएन, रिवार्ड पनिसमेन्ट भएन भने त समय लाग्ला। ईश्वर के घर में देर हो सकता है, अंधेर नहीं।
हवस् डाक्टर साहब, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद।